अहिले राइट टाइम जस्तो लाग्छ मलाई, हामीले परमप्रभुको वचनलाई सुन्ने, परमप्रभुको वचनलाई खोज्ने। तपाईँलाई थाहा छ, कोही बेला म भोक नलाग्दाखेरि पनि खाना खान्छु। मलाई थाहा छ कोही भरे भरे मलाई भोक लाग्न सक्छ। कतिपल्ट तिर्खा लागेको हुँदैन त पनि म पानी पिउने गर्छु, किनभने पानी मलाई एकदम चाहिन्छ, त्यो मलाई भरे चाहिन सक्छ। अनि यहाँ धेरैजना व्यक्तिहरू हुनुहुन्छ, तपाईँ आज पक्कै पनि 3-4 पल्ट किचनमा पुगेर आउनुभयो। मलाई लाग्छ किचन नगइकन तपाईँ कोही पनि आउनु भएन होला। त्यहाँ शरीरको खानाको लागि, पानीको लागि किचन एटेन्डेन्ट हुने त अब प्राय मान्छे छौँ हामी। म पनि धेरैपल्ट एटेन्डेन्स भएर आएको छु किचन। अनि त्यहाँ चाहिँ खानेकुरो पाउनुको लागि हामी जान्छौँ। त्यसरी नै हामीले प्रभुको वचनको पनि हामी तृष्णा गर्नुपर्छ। प्रभुको वचनमा आउनुको लागि हामीले बिर्सनु हुँदैन। अनि आज त्यसै कारणले गर्दाखेरि मैले प्रभुको वचनको शीर्षक लिएर आएको छु, वर्ड्स गड्स वर्ड भनेर। परमप्रभुको वचन, उहाँको वचन हामीलाई खाँचो छ। उहाँको वचन तपाईँ र मलाई एकदमै निड हुन्छ जीवनमा। होला तपाईँलाई अहिले खाँचो नहोला, तर तपाईँलाई भोलि खाँचो हुन्छ। तपाईँको फ्युचरमा, भविष्यमा तपाईँलाई परमप्रभुको वचनको खाँचो हुन्छ। एक ट्रकभन्दा बेसी चामल मैले खाइसक्यो होला, कति ड्रम तेल खाइसक्यो, बोरा बोरा त मसला खाइसक्यो होला, होइन? कति चाहिँ खायो होला। अब ब्रोइलर खाएको हिसाब गर्ने हो भने कुनै फार्म त हामीले एकजनाले रित्तो बनाइदिउँ होला। अब जीवनमा कति खानु छ त्यस्तो खालके, कति ट्रक लुगा लायौँ, जुत्ता कति लायौँ, होइन? तर पनि खाँचो छ। एक्ज्याक्टली प्रभुको वचन पनि कति सुन्यौँ तपाईँ र मैले, र आज पनि खाँचो छ। अहिले पनि प्रभुको वचन तपाईँ र मलाई खाँचो छ। तपाईँ र मलाई प्रभुको वचन चाहिन्छ, किनभने प्रभुको वचनले जीवन दिन्छ। हालेलुया। परमप्रभुको वचनले जीवन दिन्छ। परमप्रभुको वचनमा जीवन छ। परमप्रभुको वचनमा जीवन भएको कारणले गर्दाखेरि तपाईँ र मलाई खाँचो छ, तपाईँ र मलाई त्यो वचन चाहिन्छ चाहिन्छ। त्यस कारणले गर्दाखेरि यूहन्नाको प्रकाशमा उहाँले के भन्छ भने, यूहन्ना सुसमाचार यूहन्ना 63:3 यूहन्नाले भन्छ, the words that I have spoken to you are spirit and life. यूहन्नाले के भन्छ भने यहाँनिर एकदम मजाको कुरा, जुन वचन मैले तिमीहरूलाई बोलेको छु त्यो चाहिँ आत्मा र जीवन। त्यसले चाहिँ आत्मा र जीवन तपाईँ र मलाई दिने काम गर्छ। जुन वचन प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि यो वचनले चाहिँ आत्मा र जीवन दिने काम गर्छ। एकपल्ट मैले सोचेको एकदम ठुलो मेरो हृदयको, मेरो मन मस्तिष्कको एकदम ठुलो जिज्ञासा के हो भने परमप्रभुको बाउ चाहिँ को होला भन्ने। परमप्रभुको अगाडि परमप्रभुको आफन्तहरू को थिए होला? परमप्रभुलाई सबै कुरा परमप्रभुले बनाउनु भयो, त्यसको अगाडि त्यतिखेर त्योभन्दा अगाडि परमप्रभु कहाँ हुनुहुन्थ्यो होला? परमप्रभुलाई कसले बनाउनु भयो होला? धेरै वर्ष अगाडिको मेरो प्रश्न अझै पनि विज्ञानहरूले, अझै पनि विद्वानहरूले यही प्रश्न गर्ने गर्दो रहेछ। भर्खर मात्रै मैले एउटा सोसियल मिडियामा देख्दै थिएँ, ती ज्ञानी व्यक्तिले के भनेर प्रश्न गर्दै थियो भने परमप्रभुलाई कसले बनायो भनेर सोध्दै थियो। र बाइबलले के भन्छ भने वचन, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, अनि आदिमा वचन परमेश्वरसँगै हुनुहुन्थ्यो। बनिएका सबै कुराहरू परमप्रभुद्वारा बनिए, बनिएका कुनै थोक पनि परमप्रभु बिना बनिएन। हेर्नुहोस्, सबै कुरा आदि भनेको हाफ भनेको होइन, तर सुरुमा जतिखेर कैयौँ वर्ष अघि जतिखेर चाहिँ केही कुरो बनिएको थिएन, त्यतिखेर परमप्रभुको वचन हुनुहुन्थ्यो। परमप्रभु वचन हुनुहुन्थ्यो, अनि परमप्रभुसँगै वचन हुनुहुन्थ्यो, अनि त्यो वचन चाहिँ परमप्रभु परमेश्वर आफै हुनुहुन्थ्यो। आमेन। त्यो वचन परमप्रभु हुनुहुन्थ्यो। सबै कुरा परमप्रभुले बनाउनु भयो। अनि तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि अर्ग्यानिक वचन हो। मेरो भनाइमा यो चाहिँ एकदम उहाँ देहधारी हुनुभयो। वचन चाहिँ अब के भयो भने यूहन्ना सुसमाचार यूहन्ना 1:1 तपाईँले पाउनुहुन्छ। अब वचन चाहिँ के हुन आए भन्दा चाहिँ वचन चाहिँ देहधारी हुन आए।
वचन चाहिँ के हुन आयो भन्दा शरीरमा धारणा गर्न थाले। वचन चाहिँ शरीरमा धारणा भए, वचन चाहिँ शरीरमा प्रकटी भए। प्रभु येशू ख्रीष्ट शरीर लिएर आउनुभयो, उहाँ चाहिँ एकदम अर्ग्यानिक, उहाँले दिने वचन, अनि उहाँ आफै अर्ग्यानिक हुनुहुन्छ, जसलाई चाहिँ पिता चाहिएन उहाँलाई जन्मिनुको लागि। पवित्र आत्माको वचनद्वारा, सामर्थद्वारा उहाँ मरियम गर्भधारण भइन् र उहाँले येशू ख्रीष्टलाई जन्माउनु भइन्। हालेलुया। उहाँ एकदम अर्ग्यानिक हुनुहुन्छ मेरो भाषामा, उहाँको लागि कुनै कुरा चाहिँदैन थियो। अनि तपाईँले वचन सुन्दै हुनुहुन्छ भने तपाईँले अर्ग्यानिक कुरा सुन्दै हुनुहुन्छ। आज यो बाइबललाई तपाईँले सुन्दै हुनुहुन्छ, वचनलाई सुन्दै हुनुहुन्छ भने तपाईँले एकदम बेस्ट कुरा तपाईँले सुन्दै हुनुहुन्छ। धेरै मान्छेले वचनलाई, बाइबललाई हेरेर जज गर्ने गर्छ, बाइबललाई हेरेर न्याय गर्ने गर्छ। तर तपाईँलाई थाहा छ, तपाईँले वचन सुन्नुभयो भने तपाईँले सबैभन्दा राम्रो कुरा सुनिरहेको हुन्छ। मैले सबैभन्दा बेस्ट कुरा सुनिरहेको हुन्छु, बाइबलले भन्छ। अनि प्रभु येशू ख्रीष्ट जब संसारमा आउनुभयो, उहाँले शरीर देह, शरीर उहाँ प्रकटी, शरीरमा प्रकटी हुनुभयो। अनि उहाँले वचन बोल्नुभयो, उहाँले निको पार्नुभयो। प्रभु येशू ख्रीष्टले म जीवन हुँ, उहाँले जीवन दिएर देखाएको एउटा सबैभन्दा मजाको प्रुफ चाहिँ के हो भने लाजरस मरेको बेला प्रभु येशू ख्रीष्टले के गर्नुभयो भने लाजरस कम आउट, लाजरस बाहिर आऊ। The man who has died came out. बाइबलले भन्छ मरेको व्यक्ति चाहिँ जीवित भएर बाहिर आए। हालेलुया। लाजरस चाहिँ जिउँदो भएर, जस्तो प्रभु येशू ख्रीष्टले लाजरस बाहिर आऊ भन्छ, लाजरस जीवित भएर जिउँदो भएर बाहिर आउँछ। एउटा सबैभन्दा बेस्ट उदाहरण तपाईँले देख्नुभयो। प्रभु येशू ख्रीष्टले बोल्नु भएको वचन, उहाँको वचनमा जीवन छ, उहाँको वचनले जीवन दिन्छ, उहाँको वचनले तपाईँ र मलाई जीवन ल्याउने काम गर्छ। The word God, हेर्नुहोस् त, उहाँको वचन, उहाँले बोल्नु भएको वचनले, त्यो वचनले हामीलाई जीवन दिन्छ। त्यो वचन चाहिँ प्रभु येशूसँग अलरेडी थिए, अघि नै प्रभुसँग त्यो वचन थियो, त प्रकटी गर्नुको लागि आज आए। तपाईँले जब वचन बोल्नुहुन्छ नि, तपाईँ र मेरो जीवनमा केही न केही काम चाहिँ भइरहेको हुन्छ। हालेलुया। अनि प्रभुको वचनले हामीलाई जीवन दिएको छ, सबैभन्दा राम्रो कुरो। वास्तै हुँदैन हामीलाई, केही भएको जस्तो हामीलाई लाग्दैन। तपाईँले वचन सुन्दै गर्दाखेरि केही भएको जस्तो हुँदैन तपाईँलाई, तर तपाईँले नि वचनबाट जीवन पाउनु भएको छ। किनभने बाइबलले भन्छ, अनि प्रभुको वचनले भन्दछ, यूहन्ना 1:4 भन्छ, प्रभुले जुन वचनलाई दिनुभयो, प्रभु जुन चाहिँ प्रकारले संसारमा आउनुभयो, यहाँ तपाईँले 4 पाउनुहुन्छ, उहाँमा जीवन थियो, उहाँमा मृत्यु थिएन। बाइबलले के भन्छ नि, इन हिम वाज डेथ भन्दैन, इन हिम वाज लाइफ। उहाँमा जीवन थियो, उहाँमा जीवन थियो, प्रभु येशू ख्रीष्टमा जीवन थियो, उहाँको वचनमा जीवन थियो। उहाँले जति वचन बोल्नुहुन्थ्यो जीवन दिने गर्थ्यो। एकपल्ट कप्तान व्यक्ति, एउटा लिडर व्यक्ति प्रभु येशू ख्रीष्टकोमा आएर भन्नुहुन्छ, प्रभु मेरो नोकर बिरामी भएको छ, तपाईँले निको पारिदिनुहोस्। प्रभुसँग आग्रह गर्छ। प्रभु येशू ख्रीष्टले भन्छ, let's go, जाउँ घरमा गएर म निको पारिदिन्छु। होइन होइन, तपाईँ मेरो घरमा आउने योग्यको म छैन, तपाईँले वचन मात्रै बोलिदिनुहोस्, निको हुनेछ। हालेलुया। प्रभु येशू ख्रीष्टले वचन बोलिदिनुहुन्छ अनि निको हुन्छ। जहाँनिर देखिएको छैन तपाईँको छेउमा, तपाईँलाई थाहा छ हाम्रो जीवनमा प्रशस्तै मात्रामा वचनले काम गरेको छ, प्रशस्त मात्रामा हामीले एन्सर पाएको छौँ, प्रशस्त मात्रामा हामीले उत्तर पाएका छौँ, तर पनि हामीलाई थाहा हुँदैन। तर कप्तानले यस्तो विश्वास गर्छ कि त्यो निको हुन्छ, यहाँबाट तपाईँले बोलिदिनु भयो भने निको हुन्छ। स्टिल आज पनि तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, समाजमा जब तपाईँ र म वचन बोल्छौँ, वचनले काम गर्छ। किनभने उहाँको वचन चाहिँ आज पनि जीवित छ, उहाँको वचनले जीवन दिने काम गर्छ। उसो भए उहाँको वचन साँच्चीकै आज पनि उत्तिकै काम गर्ने, शक्तिशाली काम गर्ने उहाँको वचन हुनुहुन्छ। हालेलुया। उहाँको वचनले काम गर्छ, उहाँको वचनले काम गर्छ। प्रियहरू मण्डली, तपाईँलाई थाहा छ वचनले शक्तिशाली रूपमा काम गर्छ। आजसम्म वचनले काम नगरेको व्यक्तिको जीवनमा उसैको प्रब्लम हो, तर वचनले काम गर्छ, वचनले काम गर्छ। त्यो वचन चाहिँ आज तपाईँ र मलाई परमप्रभुले दिनुभएको छ। त्यो वचनमा आज शक्ति छ, त्यो वचनले आज नयाँ जीवन तपाईँ र मलाई दिन सक्नुहुन्छ। अनि तपाईँलाई थाहा छ प्रभुको मानिसहरू, परमप्रभुको जातिहरू परमप्रभुलाई बिर्सेर कतिपल्ट मानिसहरू अगमवक्ताहरू भनेको छ बाइबलमा। कतिपल्ट अगमवक्ताहरूले के गरेको छ भने आफ्नै सपना देखेको कुरामा अनि आफूले देखेको काल्पनिक कुरामा हुनसक्छ। यसरी परमप्रभुलाई उहाँको वचनसँग साटफेट गरिरहेका थिए आफ्नो विचारहरू। कतिपल्ट हामी पनि सपना देख्दाखेरि हो कि के हो जस्तो तपाईँलाई मलाई लाग्छ। सपनामा कतिपल्ट हामी विश्वास गर्छौँ, त्यो पनि प्रभुले गर्नु भनेको छ। तर धेरैपल्ट अगमवक्ताहरूले परमप्रभुको वचनलाई विश्वास नगर्दाखेरि परमप्रभुले एउटा वचन बोल्नु भएको छ, त्यो के अरे यर्मियाको 23:29 परमप्रभुको वचनले यसरी भन्छ, It's not my word like fire, के मेरो वचन आगो जस्तो छैन? परमप्रभुले ती अगमवक्ताहरूलाई भन्छ, के मेरो वचन आगो जस्तो छैन? के मेरो वचनले के अरे मेरो वचन के अरे हमर जस्तो, जो चाहिँ जसले चाहिँ चट्टानलाई चुरचुर पार्न सक्छ, के मेरो वचन आगो जस्तो छैन? परमप्रभुले यसरी बोल्नुहुन्छ, मेरो वचन आगो जस्तै छ, चट्टानलाई चुरचुर पार्ने एउटा घन झै छ। त्यहाँ कुनै बाइबलमा तपाईँले प्रश्न गरेको छ परमप्रभुले के मेरो वचन थाहा भएको व्यक्तिलाई प्रश्न गर्ने बित्तिकै चाहिँ थाहा भएको व्यक्तिलाई एनबीएस बाइबलमा तपाईँले पाउनुहुन्छ, नेपाल बाइबल सोसाइटीमा चाहिँ के पाउनुहुन्छ भने के मेरो वचन आगो जस्तै छैन र? जानेको व्यक्तिलाई आज पनि तपाईँलाई नि परमप्रभुले प्रश्न गर्नुहुन्छ, के मेरो वचन आगो जस्तै छैन? के मेरो वचन चाहिँ घन जस्तै जसले चाहिँ त्यो चट्टानलाई पनि चुटेर पिस पिस चैटा चैटा बनाउन सक्छ? परमप्रभुले आज पनि यो प्रश्न तपाईँ र मलाई गर्नुहुन्छ। तपाईँकोमा जस्तो सुकै पहाड जस्तो चट्टान जस्तो, अब तपाईँ र मैले खुट्टाले, हातले, जिउले, साथी सङ्गी, चर्चका अगुवाहरूले पनि आएर तपाईँको समस्या हिलाउन सकेको छैन। अब तपाईँले एउटा काम गर्नुहोस्, let's do this. यो आइडिया तपाईँलाई म दिन्छु, तपाईँले विश्वास गर्नुहोस् कि परमप्रभुको वचनले भन्दछ कि मेरो वचनले त्यो चट्टान जस्तोलाई पनि चुर चुर पारेर त्यसलाई चैटा चैटा पारिदिन सक्छ। परमप्रभुको वचनले भन्छ। म पनि यो विश्वास गर्छु कि परमप्रभुले अब तपाईँ र मेरो जीवनमा हिलाउनु नसक्ने कुरालाई चाहिँ उहाँले चैटा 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 चैटा, तपाईँको रोगको समस्या होला, त्यसलाई परमेश्वरको वचनले चैटा चैटा पारेर त्यसलाई निकालिदिन सक्नुहुन्छ। तपाईँकोमा श्राप होला, तपाईँकोमा अधर्म होला, तपाईँले गर्नु नसकेको काम होला, तपाईँले सोचेको कुराहरू तपाईँकोमा पुरा भएको छैन होला, तपाईँले यो काम गर्नुहोस्। बाइबलले भन्छ, मेरो वचनले, उहाँको वचनले, हेर्नुहोस्, परमप्रभुको वचनले चैटा चैटा त्यसलाई तहस नहस पारिदिन्छ। तपाईँ र मलाई रेस्टोर गर्ने, तपाईँ र मलाई पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरले फेरि पनि हाम्रो गएको कुराहरू, हामीले हराएको कुराहरू, हामीले बिर्सेको कुराहरू फेरि पनि परमप्रभुले हामीलाई दिनुहुन्छ। किनभने परमप्रभुको वचन आज पनि जीवित छ। किनभने आज पनि परमेश्वरको वचनले उति नै काम गर्छ। आज पनि परमप्रभुको वचन ताजा छ। एकजना पास्टर बाबाले प्रार्थना गर्नु जानुभयो, अनि बिरामी, धेरै बिरामी, बिरामी, पुरा बिरामी, त्यो बिरामी उठ्नै नसक्ने। अनि पछिबाट हामी थुप्रै एउटा ग्रुप बनाएर गयौँ। अनि ग्रुप बनाएर, गठाइ बनाएर, एउटा टिम बनाएर प्रार्थना गर्नु गएपछि यीशुको रगत लाएर जब वचन क्लेम गर्न थाल्यौँ, त्यो बिरामी चाहिँ सर्प जस्तो भएर हिँड्न थाल्यो। फेरि त्यो दिन पनि भएन, भोलिपल्ट अझै ठुलो टिम बनाएर हामी विश्वास लिएर फेरि प्रार्थना गर्न गयौँ। त्यतिखेर त्यो भूतले भन्छ, त्यो व्यक्तिले भन्छ, प्लिज वचन र यीशुको रगत चाहिँ नलाइदिनु नि, किनभने यीशुको रगत म ताजा देख्दैछु, किनभने यीशुको वचनले मलाई पोल्दैछ, किनभने येशूको वचनले मलाई के गरौँ गरौँ हुँदैछ, किनभने येशूको वचनले मलाई छटपटी हुँदैछ। बिरामीले, त्यो भित्र भएको शैतानले, दुष्ट आत्माले बोल्दैछ। अनि हामीले भन्यौँ, येशूको नाउँमा गेट आउट, निस्केर जा। त्यतिखेरै निस्केर गयो। उसो भए आज पनि तपाईँको जीवनमा समस्या छ भने जब तपाईँ यीशुको रगत लाउनुहुन्छ, जब यीशुको वचन बोल्नुहुन्छ, त्यसलाई पोल्न थाल्छ, त्यसलाई के गरौँ गरौँ छटपटी हुन्छ, त्यो मेन्टल हुन्छ, निस्केर जान्छ। साँच्ची हो प्रियहरू, साँच्ची हो। तपाईँलाई वचनले, प्रभुको वचनले साँच्ची हो, यो काम गरेर नै उहाँले छोड्नुहुन्छ, किनभने उहाँको वचन आज पनि ताजा छ। तपाईँ र मलाई यीशुको रगत ताजा जस्तो लाग्नु छोड्यो, तर अहिले भूतात्मा लागेको कतिजनाले गवाही बताएको मैले सुने, उनीहरूले देखिरहेको छ यीशुको रगत त ताजै, यीशुको रगत त त्यस्तै, हामीलाई यीशुको रगत सुक्यो होला जस्तो लाग्छ।
सायद छैन पनि होला जस्तो लाग्छ। तर स्टिल आज पनि त्यो व्यक्तिहरूले जो चाहिँ अदृश्य आत्मा छ, त्यो आत्माले देखिरहेको छ, यीशुको रगत ताजै छ, यीशुको वचन त्यस्तै छ, यीशुले जस्तो बोल्नुभयो त्यस्तै छ। त्यो वचनले मलाई पोल्दैछ। दुष्टले भन्छ हामीलाई त्यो वचनले केही भएको जस्तो हुँदैन। तर तपाईँलाई थाहा छ, परमप्रभुको वचनले भन्छ, परमप्रभुको वचनले तपाईँ र मेरो जीवनमा कति धेरै काम गरेको छ, कति धेरै डेली एभ्री सिङ्गल डे, दिन प्रतिदिन तपाईँ र मेरो जीवनमा यति धेरै माइटी वर्क गरिरहेको हुन्छ, यस्तो शक्तिशाली काम गरिरहेको हुन्छ, तर थेत्तरो भएको हुन्छौँ हामी कतिपल्ट, अनि हामीले वास्तै गर्दैनौँ। तर उहाँको वचन त्यस्तै शक्तिशाली, त्यत्तिकै ताजगी छ। उहाँको वचनले त्यत्तिकै काम गर्न सक्छ। उहाँको वचन जीवित छ, जिउँदो वचन छ। उहाँको वचन आज तपाईँ र मेरो जीवनमा उत्तिकै काम गर्न सक्नुहुन्छ उहाँले, जब तपाईँ र म दिन्छौँ, प्रभु तपाईँलाई मेरो जीवन समर्पण गर्छु, मैले सकिनँ, तपाईँलाई म दिन्छु, उहाँले त्यत्तिकै काम गर्न सक्नुहुन्छ। किनभने वचन परमप्रभु आफै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। उहाँले बोलेको वचनमा आत्मा र जीवन छ। जहाँ उहाँको वचन जान्छ त्यहाँनिर आत्मा र जीवन त्यहाँनिर हुन्छ। किनभने प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो, मैले बोलेको वचनमा चाहिँ के छ? आत्मा र जीवन। आत्मा र जीवन तपाईँ र मैले पाइरहेको हुन्छौँ। आत्मा र जीवन तपाईँ र मैले अब महसुस गर्नु, फिलिङ्स तपाईँलाई आउनु छोड्यो होला, तर पनि तपाईँको जीवनमा जसले येशूलाई विश्वास गर्छ त्यो व्यक्तिको जीवनमा आज पनि उत्तिकै जीवनहरू बगिरहेको हुन्छ, आज पनि उत्तिकै आत्मीय तौरमा तपाईँको जीवनमा काम भइरहेको हुन्छ। किनभने प्रभु येशू ख्रीष्टले बोल्नुभयो, उहाँ आफै वचन, उहाँ आफै ज्योति, उहाँ आफै तपाईँ र मेरो लागि जीवनको रोटी पानी हुनुहुन्छ। अनि तपाईँलाई थाहा छ, प्रभुको वचनमा हामीले थाहा नपाउँदाखेरि धेरै शक्तिशाली काम भइरहेको हुन्छ। मलाई एउटा वचन साह्रो मन परेको, हिब्रू 4:12 साह्रो मनपर्छ। त्यहाँ भन्छ, word of God is living and active still. आज पनि प्रभुको वचन चाहिँ लिभिङ अनि एक्टिभ काम गरिरहेको हुन्छ। हेर्नुहोस्, आज पनि प्रभुको वचन जीवित छ अनि एक्टिभ छ, एक्टिभ छ। तपाईँको कोही बेला सर्भिस नहुँदाखेरि मोबाइल मर्छ, को डेट हुन्छ, लाटा हुन्छ, केही कामै लाग्दैन। अनि भरे फेरि त्यहाँभित्र भाउचर लगाएपछि हाम्रो के हुन्छ, मोबाइलले काम गर्न थाल्छ, त्यो एक्टिभ रहन्छ फेरि पनि। अनि त्यसले सबै त्यसको फङ्सनले फेरि पनि एक्टिभ भएर काम गर्न थाल्छ। र प्रभुको वचनमा नि तपाईँ र मैले घरिघरि गएर एक्टिभ गराइरहनु पर्दैन। उहाँको वचन चाहिँ अलरेडी लिभिङ र एक्टिभ छ। आमेन। अलरेडी नै जीवित छ, जिउँदो छ। उहाँको वचनले आज पनि काम गरिरहेको छ, भोलि पनि काम गर्नुहुनेछ र सदाबह उहाँको वचनले काम गरिरहनेछ। हालेलुया। प्रभुको वचन चाहिँ किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ। लु हेर्नुहोस् त, के हो भनेको छैन यहाँनिर। परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील थियो। अब त्यो पहिलाको समयमा भन्ने छैन, तर यहाँ चाहिँ अहिले नै हुने, अहिले यतिखेर नै हुने लेखिएको छ यहाँनिर चाहिँ। उहाँको वचन चाहिँ कस्तो छ अरे? उहाँको वचन चाहिँ किनभने परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, हुन्छ, हुन्छ। आज पनि, today, tomorrow and forever. आज, भोलि, सदाबहर। हेर्नुहोस् है, हुन्छ। उहाँको वचन क्रियाशील हुन्छ। उहाँको वचन जहिले पनि के हुन्छ? क्रियाशील हुन्छ। चालु अवस्थामा रहेको, चालु अवस्थामा उहाँको वचन चालु अवस्थामा रहिरहेको हुन्छ। कतिपल्ट तपाईँले सुन्नु भएको छ नि, होइन? प्रभु सुत्नुहुन्न, उहाँले चाहिँ काम गरिराखेको हुन्छ। तपाईँले थाहा पाउनुहुन्छ स्वर्गमा यस्तो हुन्छ अरे कि पवित्र पवित्र सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनालाई आउनुहुनेछ। कहिले पनि त्यहाँको सुताइ, त्यहाँको विश्राम, त्यहाँको खाने पिउने काम हुँदैन अरे। त्यहाँ चाहिँ जहिले पनि पवित्र पवित्र सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनालाई फेरि आउनुहुनेछ। त्यहाँका स्वर्गदूतहरू त्यो भन्न बाहेक उनीहरूको अर्को फुर्सदै थिएन अरे, यति व्यस्त। अनि बाइबलले के भन्छ भने, किनभने परमेश्वरको वचन जीवित र के छ? क्रियाशील। उहाँको वचन जीवित र क्रियाशील छ। उहाँको वचन चालु छ। सबै वचन, सबै वचन।
सबै वचन, सबै वचन। मान्छेले यहाँ भित्रबाट जुन घटना चाहिँ अलिक नराम्रो छ नि त्यो निकालेर अहिले देखाउँछ नि, तर प्रभुले गरेको काम यही हो, यहाँ हेर्दै भनेर। तर त्यो घटनाले नि तपाईँ र मेरो जीवन यस्तो मजाले सुध्रिन्छ कि मान्छेको जिन्दगी यति मजाले बदलिन्छ कि त्यो घटनाले फेरि पनि नि त्यो काम गरौँ नहुने गरेर न्याक्क लाग्छ हामीलाई। मलाई कतिवटा बाइबलको यहाँ भित्रको घटना नि घिनलाग्दो घटना निकालेर मान्छेले देखाउँछ वचन, हेर त है निकै खोक्छस् नि, यहाँ हेर त है यो के गरेको। तर त्यही वचनले उसलाई रिस उठ्दैछ, त्यही वचनले मलाई चाहिँ फेरि यस्तो शक्तिशाली रूपले काम गरिरहेको छ कि त्यही वचनले तपाईँलाई काम गरिरहेको छ कि त्यही वचनले हामीलाई काम गरिरहेको हुन्छ। याद गर्नुभएको? तपाईँलाई कस्तो नराम्रो लाग्छ है मान्छेले दाबी गर्दाखेरि वचन निकालेर, हेर त तेरो प्रभुले गरेको काम। तर यो वचन नि तपाईँलाई थाहा छ, परमेश्वरको वचन, त्यही वचनले नि मान्छेको जीवनलाई, अनगन्ती जीवनलाई बदलाउने वचन परमेश्वरको वचन। र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। ओहो, जतिसुकै शक्तिशाली मान्छे होस् न, गोलियतको बाउ बाजे होस् न, होइन, तर सानो मान्छेले चाहिँ नि त्यो दुई धारे तरवार देखायो भने त मान्छे त त्यो त 9-10 फिटको मान्छे त भाग्छ नि। यस्तो शक्तिशाली दुई धारे तरवार। यति मात्रै भनेर बाइबलले स्टप गरेको छैन। यसले प्राण र आत्मा त्यसका जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। हुन्छ। परमेश्वरको वचन तपाईँलाई थाहा छ, आत्मा र तपाईँ र मेरो प्राण र आत्मा यहाँ भित्रको कुरालाई केले छेड्छ होला लु भन्नुहोस् त, केले छेड्छ होला? कुनै मान्छे यस्तो थेतरो हुन्छ, उसले जति गल्ती गरे उसलाई वचनै भन्दाखेरि पनि कुनै मान्छे त त्यो वचनले उसलाई केही हुँदैन, म त यस्तै त हो नि भनेर हो हेरिरहन्छ, उसलाई केही गर्दैन, उसलाई केही असरै गर्दैन, त्यो केही फाइदा पनि हुँदैन, बेफाइदा पनि हुँदैन कुनै मान्छेलाई। तर परमेश्वरको वचन चाहिँ यस्तो छ कि यो जस्तै कठोर विचार, कस्तो हृदय भएको मान्छेलाई पनि परमेश्वरको वचनले के गर्छ, यसले प्राण आत्मालाई कसले देखेको छ? हजुर, हामी आत्मामा विश्वास गर्छौँ, हो कि होइन भन्नुहोस् त? हामी क्रिस्चियनहरू आत्मालाई विश्वास गर्छौँ। क्रिस्चियनहरूले विश्वास गर्ने आत्मालाई हो, हाम्रो आत्मालाई। यसले प्राणलाई, आत्मालाई, त्यसका जोड्नी जोड्नी हाडको गुद्दीसम्मलाई भाग भाग गरिन्छ, वारपार हेर्नेछ र हृदयको विचार इच्छा जान्न सक्ने हुन्छ। हेर्नुहोस् त परमेश्वरको वचन कहाँसम्म हेर्नुहोस् त, जोड्नी जोड्नी भित्रसम्म। ओहो, अहिलेको नि संसारको यति अगाडि पुगिसकेको यो संसारमा पनि यस्तो मेसिन अझैसम्म निस्केको छैन कि जसले चाहिँ यहाँ भित्र भएको कुरा, यहाँको विचार जाँच्न सक्छ। तपाईँ कुनै हस्पिटलतिर जानुहोस्, कुनै एयरपोर्टतिर, तपाईँलाई लाउँछ, ट्याट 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 गर्छ त्यसले, अनि पेटी खोल भन्छ, पेटी खोलेर राख्यो, पर्स खोल, चाबी राख, सबै जुत्ता खोल, होइन? बाहिरको कुरा सबै जान्छ, यहाँभित्र चाहिँ तँलाई मार्छु भन्दा नि उसलाई थाहा भएकै हुँदैन। न त्यो मेसिनलाई थाहा हुन्छ, न त्यो सेक्रेटरीलाई थाहा हुन्छ, त्यो गार्डलाई थाहा हुन्छ। तर परमेश्वरको वचनले के भन्छ भने, परमेश्वरको वचन चाहिँ यस्तो परमेश्वरको वचन हो कि त्यसले चाहिँ हाडलाई मात्रै होइन, प्राणलाई मात्रै होइन, त्यसले चाहिँ केलाई पनि भन्दैछ भने हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचनले त्यो हृदयको विचारहरू, हाम्रो सोचहरू, यी सबै कुरालाई जाँच्न सक्ने हुन्छ। उसो भए दुष्टको जस्तोसुकै युक्ति योजना होस् न, परमप्रभुको वचनले त्यो सबै कुरालाई नष्ट गर्न सक्नुहुन्छ। किनभने दुष्ट चाहिँ, शैतान चाहिँ जहिले पनि अदृश्यमा हुन्छ। परमेश्वरको वचन यो तरवार चाहिँ नि अदृश्यमा काम गर्ने तरवार पो रहेछ त। आत्मा र प्राण तपाईँर मलाई त के थाहा होइन, अलिकति छ्यासै काटेर फेरि पनि छिटो रिकभरी हुने खालको भनेको होइन, यो चाहिँ वारपार पार्ने भनेको त गम्मै बसाउने हो कि भन्नुहोस् त, छेरै बनाउने, जोड्नी जोड्नीतिर जहाँ पनि त्यसले चाहिँ घोचेर वारपार पार्न सक्ने परमप्रभुको वचन। तपाईँलाई थाहा छ, कुनै पनि कुरोले नि तपाईँ र मेरो मनको विचारलाई जाँच्न सक्दैन, तर त्यो जाँच्न सक्ने हाम्रो परमप्रभुको वचन जो चाहिँ जीवित क्रियाशील छ, लिभिङ छ, अझै पनि आज पनि एक्टिभ छ, जसले काम गरिरहन्छ हमेसा। अनि त्यो काम गर्नको लागि तपाईँ र मैले जब गर्नु दिन्छौँ नि, परमप्रभुले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। परमप्रभु काम गर्ने परमेश्वर हुनुहुन्छ। के द्वारा? हजुर, के द्वारा? बिर्सिहाल्नु भएछ, वचनद्वारा।
परमप्रभु काम गर्ने परमेश्वर हुनुहुन्छ, के द्वारा? वचनद्वारा। परमेश्वर छुटकारा ल्याउने परमेश्वर हुनुहुन्छ, के द्वारा? वचनद्वारा। परमेश्वरले फेरि पनि हाम्रो नयाँ जीवन, फेरि पनि हामीलाई नयाँ नयाँ डेली डेली बनाउन सक्नुहुन्छ, के द्वारा? वचनद्वारा। पुरानो कुरालाई उहाँले भुलाइदिन सक्नुहुन्छ, के द्वारा? वचनद्वारा। हाम्रो सबै खालको अधर्मलाई मेटिदिन सक्नुहुन्छ, के द्वारा? वचनद्वारा, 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 वचनद्वारा। हेर्नुहोस्, वचनले। त्यस कारणले प्रभु येशू ख्रीष्टले मैले तिमीहरूसँग बोलेको वचन चाहिँ आत्मा र जीवन छ। यसमा चाहिँ आत्मा र जीवन छ, दुईटै कुरो छ, आत्मा र जीवन छ। तपाईँले रिसिभ गर्नुहोस्, जहिले पनि प्रभुको वचन आउँछ। यसले के बोलेको, यो मान्छे के भएको भन्दै तलबाट नबस्नु। प्रभु, this is your word, यो तपाईँको वचन हो प्रभु, म त्यसलाई रिसिभ गर्छु, म त्यसलाई लिन्छु, त्यसलाई म मानिलिन्छु प्रभु, जस्तो सुकै बोलोस् तर परमप्रभु म तपाईँको वचनलाई मानिलिन्छु। तपाईँले मानिलिनुहुन्छ नि, काम गर्छ। तपाईँको जीवनमा काम गरेन, that's your problem, त्यो तपाईँको समस्या हो मण्डली, सिधा तपाईँको प्रब्लम हो, त्यो वचनको प्रब्लम होइन। तपाईँले वचनलाई मान्नुभयो भने काम गर्छ, वचनले काम गर्छै गर्छ। वचनले काम गरेको कारणले गर्दाखेरि चाहिँ प्रभुको वचनले भन्दछ यो चाहिँ एक्टिभ छ, यो चाहिँ लिभिङ छ, यो चाहिँ जिउँदो छ, जीवित छ, हमेसा काम गरिराख्नु सक्ने परमेश्वरको वचन हुनुहुन्छ। यसले हाम्रो हरेक कुरालाई जान्न सक्नुहुन्छ, जाँच्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। के भएको प्रभुले हाम्रो समस्यालाई बुझेन, के भएको प्रभुले हाम्रो वास्ता गरेन? तपाईँलाई थाहा छ, यस्तो यो जोड्नी जोड्नीसँग भित्र आत्मा र प्राण भित्र हाम्रो विचारहरूलाई सम्म जाँच्न सक्ने प्रभुले के तपाईँ र मलाई टल्ल परेर हेरिराख्नु भएको होला र होइन? तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा काम गरिराख्नु भएको छ, काम गर्नेवाला हुनुहुन्छ। उहाँको वचन जीवित र जीवित छ। त्यसै कारणले गर्दाखेरि उहाँको वचन साह्रै मिठो पनि गुनगुनाएको छ व्यक्तिले। बाइबलमा तपाईँले पढ्नुभयो भने के भन्छ भने परमप्रभु वचन यति मिठो, यति मिठो, यति मिठो, संसारमा त्योभन्दा मिठो चिज केही पनि छैन। तपाईँले एउटा वचनमा हामी जाउँ त, भजन सङ्ग्रह 119:103 हामी पढौँ त। तपाईँका वचनहरू मेरो जिब्रोमा कति स्वादिष्ट छन्, महभन्दा पनि मिठो। तपाईँको वचन मेरो केमा? जिब्रोमा कति मिठो छ। यो व्यक्तिलाई थाहा थियो कि परमप्रभुको वचन चाहिँ यति मिठो छ कि त्यो चाहिँ मिठो छ। लेखकले के भन्छ भने नि, प्रभु तपाईँको वचन यति मिठो, यति मिठो ताकि त्यो वचनभन्दा अर्को कुरो छैन। तपाईँले यो मह भन्ने शब्द एउटा प्रयोग गरेको छ, हनी हो, यो चाहिँ हनी हो। यो मह चाहिँ नि, मह चाहिँ यस्तो मिठो अरे कि महभन्दा मिठो अरू केही पनि छैन, महभन्दा मिठो अरू केही छैन। Nothing is sweeter than honey. महभन्दा मिठो केही पनि छैन, महभन्दा मिठो अरू केही पनि छैन। मह यस्तो मिठो कि तपाईँले चाट्दाखेरि सबै जिब्रोलाई यति मजाले उसले स्वाद दिन्छ अनि भित्रसम्म त्यसले स्वाद दिँदै जान्छ। तपाईँको वचन यति मिठो, मेरो रूपमा कि त्यो महभन्दा पनि मिठो छ। लेखकले भन्छ, उसले परमप्रभुलाई दाँजेको कारणले गर्दाखेरि परमप्रभुको वचन पनि थाहा छ अनि महको टेस्ट पनि थाहा भएको कारणले गर्दाखेरि तपाईँलाई कतिजनालाई महको टेस्ट थाहा छैन, तर भन्दिनँ म फेरि, कतिजनालाई त थाहा पनि हुनसक्छ होइन, तर थाहा नहुनु पनि सक्छ, विशेष गरेर नानीहरूलाई चाहिँ थाहा नहुन सक्छ है। कतिलाई महको टेस्ट थाहा हुँदैन, तर लेखकले के भन्छ भने परमप्रभुको वचन चाहिँ यस्तो मिठो अरे कि त्यो चाहिँ महभन्दा पनि मिठो। तपाईँले महको गुण के के पाउनुहुन्छ, तपाईँलाई थाहा पाउनुहुन्छ? महलाई चाहिँ नि, महसँग तपाईँ र मलाई चाहिने सबै कुरा हुन्छ अरे। मह चाहिँ नि चिनीभन्दा 25 देखि 50% मिठो हुन्छ अरे। चिनी यति खानुभयो भने मह चाट्दा मात्रै त्यसले बराबर काम गर्छ अरे। क्यान्सरको कोशिकालाई पनि त्यसले मारिदिन्छ अरे मह खाँदाखेरि। हाम्रो मस्तिष्कलाई, मुटुलाई अनि ब्लडमा त्यसले एकदम स्वस्थ राख्ने काम गर्छ अरे। अनि महले के के काम, महको अर्को गुण के के हुन्छ अरे भन्दाखेरि चाहिँ महमा यति धेरै, महमा अरू थुप्रै कुरोहरू हुन्छ, त्यसो भिटामिन्स, मिनरल्स, प्रोटिन्स जस्ता धेरै कुराहरू जो चाहिँ कार्बोहाइड्रेट, यस्तो कुराहरू जो चाहिँ मान्छेलाई एकदमै तपाईँ र मलाई निड छ नि यो शरीरमा, त्यस्तै महभित्र चाहिँ यो कुराहरू हुन्छ अरे। यति राम्रो राम्रो कुराहरू महमा हुन्छ अरे कि त्यो महले चाहिँ मान्छेको जीवनलाई यति राम्रो स्वस्थ राखिदिनु सक्छ अरे कि त्यो चाहिँ तपाईँ र मैले प्रयोग गरेको छैनौँ र त्यति अनुभव पनि थाहा छैन, तर यो प्रुभ गरेको छ। अनि महमा यति राम्रो कुराहरू पाउनुहुन्छ अरे। तपाईँले लेखकले मात्रै भन्यो महभन्दा मिठो, तर तपाईँले हेर्नुहोस्, Scientists also accept honey as a new effective medicine for many kinds of disease. अब वैज्ञानिकले पनि के गरेको छ, महलाई चाहिँ ल्याबमा लाएर हेर्दाखेरि, टेस्ट गर्दाखेरि, मान्छेलाई खुवाएर हेर्दाखेरि धेरै खालको रोगलाई चाहिँ महले निको पार्दैछ। अब लेखकले के भन्दैछ, प्रभु तपाईँको वचन चाहिँ महभन्दा पनि मिठो छ। भनेपछि परमप्रभुको वचनले जीवन दिने वचन हुनुहुन्छ, परमप्रभुको वचन त शान्ति दिने वचन हुनुहुन्छ, परमप्रभुको वचन त खुसी दिने वचन हुनुहुन्छ। महलाई तपाईँले खानुभयो भने धेरै खालको रोग बिमारलाई नष्ट गरिदिन्छ, तर जीवन दिँदैन। यो कुरा वैज्ञानिकले पनि पुष्टि गरेको छ। तर परमप्रभुको वचन लेखकले भन्नु चाहेको के हो भने, परमप्रभु तपाईँको वचन मभन्दा मिठो छ भनेको चाहिँ तपाईँको वचनले जीवन दिन्छ, तपाईँको वचनले आनन्द दिन्छ। तितो ठाउँ तपाईँको जीवनको बेला तितो हुन्छ नि, परमप्रभुको वचन लाउनुहोस् मिठो हुन्छ। तपाईँको जीवनको बेला अमिलो हुन्छ नि, परमप्रभुको वचनलाई लिनुहोस्, तपाईँको जीवनलाई मिठो हुन्छ। तपाईँको जीवनलाई कोही बेला असहज हुन्छ, तपाईँको जीवन कोही बेला भनेको जस्तो हुँदैन, तर पनि तपाईँले त्यतिखेर परमप्रभुको वचनलाई लिनुहोस्, तपाईँको जीवनलाई सेटिस्फ्याक्सन बनाइदिनुहुन्छ। हालेलुया, सेटिस्फाई गराइदिनुहुन्छ। किनभने परमप्रभुको वचन चाहिँ मिठो छ। महले जति धेरै शरीरमा तपाईँ र मलाई काम दिन्छ नि, फाइदा छ नि, त्योभन्दा नाप्नु नसक्ने गरेर परमप्रभुको वचनमा त्यति फाइदा छ। त्यसै कारणले गर्दा लेखकले के भन्छ, परमप्रभु तपाईँको वचन त महभन्दा मिठो छ, तपाईँको वचन त महभन्दा मिठो छ। चाखेको कारणले गर्दाखेरि तपाईँले चाख्नु भएको छ परमप्रभुको वचन? कतिजना चर्च आएर जोक्स मात्रै सुनेर अनि यूहन्ना 3:16 त भन्ला, मत्ती 4:4 के भन्छ भने बिर्सिहाल्छ फेरि हो। तिनवटा चारवटा वचन पनि हामीलाई थाहै हुँदैन, कण्ठ गर त भने हो कि भन्नुहोस् त। त्यस्तो हुन्छ नि, समस्या हुन्छ नि त वचन नसुन्दाखेरि। अनि लेखकले के भन्छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। हालेलुया। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती हो र मेरो बाटोको निम्ति चाहिँ उज्यालो हो। उज्यालो दिने काम परमप्रभुको वचनले गर्छ। तपाईँलाई थाहा छ, यहाँ आइकन मैले अमेरिका आइकन एक दिन मेरोमा लाइन गयो। लाइन भन्नाले तल्लो फर्स्ट फ्लोरमा बसेको माथिल्लोमा सेकेन्ड फ्लोरमा जाँदाखेरि मिसअन्डरस्ट्यान्डिङ भएर मेरो लाइन चाहिँ टक्कै 3 दिन काटियो। अनि एक दिनको बादमा घर फ्यामिलीमा सल्लाह भयो, होइन हामी लाइट किनेर ल्याउँ। मैले भने होइन, अनुभव गरौँ न कस्तो हुन्छ। मोबाइल बालेर शुक्रबार फास्टिङको दिन यहाँ सङ्गति गऱ्यौँ, मजाले वचन सुनेर गयौँ। त्यो दिन पनि लाइट बालेर भात पकाएर खायौँ। शनिबारको दिन पनि अफिस बन्द, मजाले त्यो दिन पनि लाइट बनाएर बालेर भात खायौँ। सन्डेको दिन आइतबार मजाले लाइट बालेर के अरे टर्च बालेर भात पकाएर खायौँ। त्यतिखेर मैले थाहा पाएँ शरीरको उज्यालो कति महँगो रहेछ, शरीरको उज्यालो कति ज्यादा तपाईँलाई मलाई चाहिने रहेछ, कति निड रहेछ यो लाइटको। किनभने मैले भने अझै एक हप्ता अनुभव गर्छु नि भने, तर मान्नु भएन परिवारमा। 3 दिन अमेरिका आइकन 3 दिन लाइट बिनै। मलाई त्यो दिन थाहा भयो बत्ती कति खाँचो, पल्लोपट्टिको लाइट बलिरहेको छ, पल्लोपट्टिको मान्छेले हेर्छ हामीलाई टर्च बालेर खाना पकाएर खाँदाखेरि। यो कुरा मैले मजाले खुलेर परिवारमा पनि खुलाएको थिइनँ। मलाई अनुभव, किनभने प्रभुले के भन्नुहुन्छ, खालि उहाँले ज्योतिको कुरा गर्नुहुन्छ। प्रभुले यो वचनको कुरा गर्दाखेरि मलाई चाहिँ अनुभव बटुले नि मलाई थाहा भयो कि शरीरको लागि कति खाँचो बत्ती, कति खाँचो तपाईँ र मलाई जहिले पनि। अहिले यो अब 3 घन्टा पछि 4 घन्टा पछि यो बत्ती निभाएर यहाँ बस्यो भने सिधा मान्छेले सुई सुई पार्छ, यहाँ पार्छ हो। सायद दिदीबहिनी आमाहरूले नि किसे यस्तो दिएर पनि सुई पार्न थाल्छ, सुई सुई पार्छ क्या यो। अहिले 3-4 घन्टा पछि लाइट बिना बसौँ त यहाँ यस्तो अनकम्फर्टेबल हुन्छ कि हामीलाई, यस्तो असुविधा हुन्छ कि के गरौँ कसो गरौँ, सुई सुई। सानोमा पिक्चर हेर्नु लगेको साथीले अनि छिरेर हाफ टेनमा हाफ इन्टरभलमा क्या हो, बिचमा चाहिँ आधीसम्म चाहिँ साउन्ड सुनिबस्यो हो। त्यहाँदेखि टक्क इन्टरभल भएपछि चाहिँ त्यो उसले लुकाएर सट्टै भित्र हालिदियो। अनि भित्र त पस्यो, एकछिनमा त झ्याप्पै लाइनको जेनेरेटरबाट चलाएको रहेछ।
हौ, यत्रो ठुल्ठुलो सुइसला पार्दो रहेछ त्यहाँभित्र त, सुई सुई टेबल छटाएर। अनि मैले के भएको भनेर सोचेँ, यसको उत्तरै मैले पाएको थिइनँ। जब बाइबल पढ्नु थालेँ अनि थाहा भयो उसलाई अनकम्फर्टेबल भएको रहेछ, असुविधा छटपट्टि भएको के गरौँ गरौँ, यस्तो असुविधा हुन्छ नि लाइट छैन भने। मैले 3 दिन त अनुभव गरेँ यहीँ आएर, लाइट बिना यति गाह्रो हुन्छ। अनि प्रभुको वचनले के भन्छ भने परमप्रभुको वचनले तपाईँ र मलाई ज्योति दिने काम गर्छ, परमप्रभुको वचनले तपाईँ र मलाई जीवन दिने काम गर्छ। त्यो चाहिँ केले गर्छ भनेर लेखकले भन्छ भने तपाईँको वचन, तपाईँको वचन, परमप्रभु तपाईँको प्रार्थना भनेको छैन, तर के भनेको छ? तपाईँको वचन, तपाईँको वचन। भजनसङ्ग्रह के अरे 119 को 105 तपाईँको वचन चाहिँ मेरो गोडाको निम्ति बत्ती हो, म हिँड्दाखेरि अनि बाटोको निम्ति उज्यालो हो। एकपल्ट सिक्किममा, साउथ सिक्किममा, नाम्चीमा, जहाँ चाहिँ म बुमटारमा बस्थेँ, त्यहाँनिर चाहिँ हामी एकजना रुद्र दाजु भन्ने पुलिस हुनुहुन्छ, उहाँ जोरथाङको अझै पनि, अनि उहाँ र हामी सँगै सङ्गति गर्थ्यौँ। अनि मलाई यस्तो क्लियर भएको त्यो दिन लाइटको विषयमा चाहिँ, अनि हामीले एकजना केही व्यक्तिलाई लगेका थियौँ, अनि उहाँलाई चाहिँ ग्रहण गराउनुको लागि लगेका थियौँ। अनि उहाँ आउनुभयो बाइकमा, यहाँ बाइकमा आउनुभयो, अनि भित्र बस्यौँ एउटा घरमा, हामी एउटा भोटिया अङ्कलको घरमा बस्यौँ। अनि उहाँले उहाँलाई प्रचार गर्दै गर्दाखेरि, वचन सिकाउँदै गर्दा नयाँ विश्वासी ग्रहण गर्नु आएको विश्वासीलाई रुद्र दाजुले के गर्नुभयो भने विश्वास सिकाउँदै गर्दाखेरि ठ्याक्क बत्ती निभाउनु भयो। अनि बत्ती निभाइसकेपछि संसारको जिआई चाहिँ यस्तै हो, येशूमा जिआई चाहिँ यस्तो हो, ठ्याक्क पारेर फेरि उज्यालो पार्नुभयो। अनि यस्तो प्रभाव पऱ्यो कि मलाई, ओ साँच्चीकै परमप्रभु तपाईँको वचन साँच्चीकै हो, परमप्रभु तपाईँको वचनको जिआई यत्रो अन्तर, यत्रो अन्तर, यत्रो फरक, यो त मच डिफ्रेन्ट रहेछ त, हो कि भन्नुहोस् त? थोरै मात्र होइन, यति धेरै फरक, यति धेरै। त्यसै त लेखकले भन्छ परमप्रभु तपाईँको वचन कति मिठो, तपाईँको वचनको स्वाद कति मिठो, त्यो महभन्दा पनि मिठो छ। त्यो त महभन्दा, तपाईँको वचन त महभन्दा मिठो छ। तपाईँलाई महको गुण के अरे कामहरू मैले भने, महभित्र के के कुराहरू हुन्छ भन्ने तपाईँलाई मैले प्रश्नसँग भने। परमप्रभुको वचनमा पाइने, हेर्नुहोस् त, तपाईँ र मैले परमप्रभुको वचनमा पाइने कुराहरू, परमप्रभुको वचनमा के छैन र तपाईँ र मेरो लागि? तपाईँ र मेरो लागि परमप्रभुको वचनमा के हामी पाउँदैनौँ होला र? के कुराको असजिलो होला र? तपाईँलाई थाहा छ यतिसम्म कि साइन्टिस्टले, वैज्ञानिकले के गरेका थिए, संसार चाहिँ चेप्टो, फ्ल्याट, पत्याउँदैन। उनीहरूले न त धर्मलाई विश्वास गर्छ, न त क्रिस्चियनलाई विश्वास गर्छ, न त परमेश्वरको वचनलाई विश्वास गर्थ्यो, केलाई पनि विश्वास नगर्ने। एकजना क्रिस्टोफर कोलम्बस भन्ने एकजना साइन्टिस्टले के गर्छ एक दिन भने नि, यो व्यक्तिले नि परमप्रभुको वचन पढ्छ। यो व्यक्तिले वचन पढ्दाखेरि के पाउँछ भने नि, बाइबलमा यशायाह 40:22 स्वर्ग संसार कस्तो रहेछ, डोलो। अनि यो व्यक्तिले विश्वास गर्छ। तपाईँलाई थाहा छ परमप्रभुले यसरी प्रकाश गरिदिनुहुन्छ कि मान्छेलाई नि ज्योतिमा परमप्रभुले ल्याइदिनुहुन्छ। उहाँको वचन के पनि रहेछ भनेर म तपाईँलाई देखाउँछु भने यौन्नाकै 1 तपाईँले निकाल्न सक्नुहुन्छ, सुसमाचार यौन्ना 1:5 भन्छ, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। 4को लास्ट भाग, र त्यो जीवन मानिसको ज्योति थियो, उहाँमा जीवन थियो। 4:1-4, उहाँमा जीवन थियो र त्यो जीवन मानिसको ज्योति थियो। हालेलुया। मानिस तपाईँ र मेरो लागि नि त्यो जीवन चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो लागि ज्योति, तपाईँ र मेरो लागि हिँड्नुको लागि, तपाईँ र मेरो लागि बाटोको लागि, गोडाको लागि उहाँको वचन चाहिँ तपाईँ र मेरो लागि ज्योति पनि हो। तपाईँ र मेरो लागि जीवन मात्रै होइन, उहाँको लागि उहाँको वचन चाहिँ हाम्रो लागि ज्योति पनि हो। हालेलुया। ज्योतिको परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ। उहाँले हामीलाई यस्तो कुरा छोडिदिइराखेर जानुभयो कि जुन कुरा चाहिँ नि कहिले पनि पुरानो भएर जाँदैन, जुन कुरालाई चाहिँ कसैले पनि रद्द गर्न सक्दैन, जुन कुरालाई कसैले पनि यो होइन भनेर गर्न सक्दैन। अहिलेको युग कति हो तपाईँलाई थाहा छ? यति युग यस्तो विकसित भएर गइसक्यो, युगले यस्तो फट्का मारिसक्यो कि अहिलेको मानिसहरूलाई केही ढाँट्नु पर्दैन। तपाईँले नानीलाई ढाँट्नुभयो भने नानीले अघि सिरीलाई सोधिहाल्छ, अब के गर्नु, बताइहाल्छ गुगलले, होइन? पास्टर बुवाले भन्नुभएको जस्तै गुगलले सबै थोक दिँदैन, बाउ चाहिँ हो तर पनि जीवन चाहिँ त्यसले दिँदैन। हेर्नुहोस् है। अनि परमप्रभुको वचनले तपाईँ र मलाई के सिकाउँछ भने परमप्रभुको वचनले सबै कुरालाई नि प्रकाशमा ल्याइदिन्छ।
परमप्रभुको वचनले क्लियर गरिदिन्छ। परमप्रभुको वचनले तपाईँ र मलाई जिउनु सिकाउँछ। परमप्रभुको वचनले तपाईँ र मलाई हिँड्नु सिकाउँछ। परमप्रभुको वचनले तपाईँ र मलाई हरेक कुरा मान्छेको चाहिने त्यो एक्टिभिटिजलाई, त्यो कार्यलाई गर्नको लागि परमप्रभुको वचनले हामीलाई सिकाउँछ भने दैनिकी तपाईँ र मलाई वचन चाहिन्छ हौ। तपाईँ र मलाई वचन बिना हुँदै हुँदैन। वचन बिनाको मान्छे त डमडोल हुन्छ उसको जीवन त। त्यो अघिको लाइट अँधेरो पारेर बसेको जस्तै हुन्छ। यस्तो परमेश्वरको वचन हामीले आज पाएका छौँ, जो चाहिँ उज्यालोमा तपाईँ र म हिँडडुल गर्न सक्छौँ। त्यसै कारणले गर्दा परमप्रभुको वचनले भन्दछ कि परमप्रभुको त्यही वचन चाहिँ उहाँमा जीवन थियो र त्यो जीवन मानिसको ज्योति थियो, मानिसको ज्योति थियो, मानिसको ज्योति थियो। यो शरीरको लाइटको कुरा गरेको होइन, यो त परमेश्वरले सालो खाला लैजा भनेर चाहिँ ला भनेर झ्याप्पै दिनुभएको। धर्मीलाई पनि अधर्मीलाई लो नठोकिकन हिँड भनेर, काम गर खा मजाले, टाउको फुरौला उठ्छ घुँडा ठोकिन्छ भनेर। यो ज्योति चाहिँ सबैको लागि साला खालामा हजुर सबै गाडाम गुडम ला भनेर चाहिँ दिएको हो। तर यो ज्योति चाहिँ उहाँलाई पाएपछि चाहिँ दिने ज्योति हो। हालेलुया। यो ज्योति चाहिँ उहाँमा जीवन थियो र त्यो जीवन मानिसको ज्योति थियो। यो चाहिँ परमप्रभुको वचनको ज्योति, उहाँको वचन दिव्य वचन, उहाँको वचनको ज्योति हो। जतिखेर परमप्रभुको वचनलाई तपाईँ र मैले पाउँछौँ अनि हामी अन्धकारमा हिँडुल गर्नु पर्दैन। फेरि तपाईँ कुन दिन लाइट नहुँदा घुँडा ठोकाउनु होला, म लडेँ परमप्रभु ज्योति होइन नभन्नु होला। यो चाहिँ तपाईँको बुझाइको समस्या हो। तर परमप्रभुको वचनले भनेको अब जीवनको ज्योति हाम्रो आत्मीय क्षेत्रमा, शरीरमा हिँड्दा हरेक क्षेत्रमा मानिसलाई सिकाउन बुझाउन सक्ने खालको प्रकाश, रेभुलेसन अनि परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको कुरा गर्नुभएको। यो चाहिँ मानिसको लागि ज्योति थियो। ज्योतिले क्लियर गर्ने काम गर्छ। कहिले पनि आज ज्योति हारेको छैन। ज्योति जहाँ पनि विजय हुन्छ। हालेलुया। ज्योति जहाँ पनि के हुन्छ? विजय हुन्छ, विजय हुन्छ, विजय हुन्छ, विजय हुन्छ। ज्योतिको छेउमा अन्धकार रहन सक्दैन। ज्योतिको छेउमा अन्धकार बस्न सक्दैन, टिक्नै सक्दैन, टिक्नै सक्दैन। ज्योतिले त्यसलाई फटाइदिइहाल्छ, फटाइदिइहाल्छ। अब के गर्ने? अहिले यो छ्यापै बन्द गरेर सानो टोर्का मात्रै राखिदियो भने पनि त्यसले भित्र उज्यालो ल्याइहाल्छ। अनि त्यो ज्योति चाहिँ तपाईँ र मलाई मानिसलाई परमप्रभुले दिनुभएको त्यो ज्योति चाहिँ आज तपाईँ र मैले प्राप्त गरेको छौँ। हो, त्यो ज्योति छ, नत्र भने मान्छेको कस्तो फाइट हुन्थ्यो होला होइन? संसारमा अहिले यहाँ यस्तो छपक्कै बस्नु भएको छ तपाईँ, मान्छ यसरी मान्छे बस्नु? मान्छ भन्नुहोस् त, कोही मान्छ? चुपो लागेर बसेर एकजना मात्रै उफ्रिँदा मान्छ? तपाईँले के अरे रोमी 10:17 हेर्नुहोस् त, बाइबलले के भन्छ, हामी त्यहाँ जाउँ त। जे सुनेको छ त्यसबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट अर्थात् वचनबाट आउँछ। जसले मिठो बोल्छ, दामी हँसाउँछ, उसैकोबाट के अरे विश्वास आउँछ भनेको थियो भने के हुन्थ्यो? तपाईँले मलाई अस्ति तानेर झार्थ्यो, तँभन्दा सिपालु त म पो त। म मिलाएर चटक्कै जोक्स पनि भन्छु, यस्तो चिटिक्क पारेर वचन बोल्न सक्छु, झर भनेर अस्ति झारिसक्थेँ। तर वचनले के भन्छ? विश्वास सुनाइबाट आउँछ। सुनाइ केबाट आउँछ? प्रचारबाट अर्थात् वचनबाट। वचनबाट भन्दा नि हुन्छ, तपाईँले फरक पर्दैन। यो ट्रान्सलेसनको अनुवादको मात्रै हो। तपाईँले ख्रीष्टको वचनबाट आउँछ भन्दा नि फरक पर्दैन है बुझ्दाखेरि। ल तपाईँले ओहो, त्यस कारणले गर्दा बाइबल कति अगाडि छ तपाईँले बुझ्नुभयो? बाइबल कति अगाडि छ हाम्रो बाइबल हेर्नुहोस् त। कुस्ती यस्तो पर्थ्यो कि शान्ता भाइलाई अस्ति तल झार्थ्यो कुन चाहिँले। ए मैले तान्नु नसक्ने त डबल ट्रिपल तानिदिने यसो भनेर चाहिँ नि अस्ति तल खसाइसक्ने। तर नि बाइबलमा यति बाइबल यस्तो पर्फेक्ट छ कि सिद्ध छ कि बाइबलले के भन्छ भने नि वचन चाहिँ नि ख्रीष्टको वचन चाहिँ तपाईँ र मैले विश्वास चाहिँ सुनाइबाट सुन्नुपर्ने हुन्छ। विश्वास हेर्नुहोस् त, तपाईँ र मलाई चाहिएको क्रिस्चियन जीवनमा चाहिएको सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ के हो भने नि, मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ म तपाईँलाई भनौँ, विश्वास हो। विश्वास हो। विश्वासलाई तपाईँले जहिले प्रचार गर्दा विश्वासको विषयमा जहिले बाइबल पढ्नुहोस्, म नाइ तपाईँलाई नपढ्नु भन्दिनँ, किन एकदम निट हो यो चाहिँ मान्छेलाई। विश्वास चाहिँ अनि विश्वास तपाईँले हेर्नुहोस् त, यो विश्वास चाहिँ सुनाइबाट आउँछ अरे। सुनाइ चाहिँ ख्रीष्टको वचनबाट अर्थात् प्रचारबाट। तपाईँले प्रचार गर्दै गर्नुहुन्छ नि, त्यो व्यक्तिले पनि मा विश्वास जान्छ, तपाईँको पनि विश्वास आउँछ। भन्न चाहेको म यहाँ बोल्दैछु, मेरोमा त विश्वास यसकोमा जिरो रहेछ नभन्नुहोस् फेरि। तर तपाईँ ढ्याप्पै बसेर सुन्नु भएको छ नि, कतिजना त अहिले पनाइटी कसेर भुइँमा पनि होला होइन, हेर्दै हुनुहुन्छ होला। तपाईँ झ्याप्पै बसेर सुन्नु भएको छ नि, सबैभन्दा महँगो कुरो तपाईँले रिसिभ गर्दै हुनुहुन्छ, त्यो चाहिँ के हो? विश्वास। हालेलुया। त्यो विश्वास अनि अर्को कुरो वचनबाट तपाईँले सुन्दै हुनुहुन्छ। विश्वासलाई तपाईँले नि, त्यो विश्वास चाहिँ सुनाइबाट, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट। तपाईँले अहिले वचन सुन्नुहुन्छ भुइँमा बसेर, तपाईँले चाहिँ सबैभन्दा राम्रो बेस्ट कुरा तपाईँले सुनिरहेको हुन्छ, तपाईँले वचन सुनिरहेको हुन्छ। हेर्नुहोस् है। अनि हामीलाई चाहिने मजाको कुरो तिनवटा कुरो यहाँनिर के अरे बाइबलमा लेखिएको रहेछ, विश्वास अनि सुनवाई अनि वचन। साह्रो इम्पोर्टेन्ट यो चाहिँ हाम्रो क्रिस्चियन जीवनमा। तपाईँलाई थाहा छ विश्वास यस्तो चिज हो, पर ब्याङ्कमा पैसा छ पिएनसीमा, प्रभु रक्षा गरिदिनुहोस्, दुईजना गार्ड पठाइदिनुहोस्। कहिले मैले प्रार्थना गरेको छैन। तपाईँको सिटिजन ब्याङ्क होला होइन, इन्डियातिर सिक्किम ब्याङ्क होला, इन्डिया ब्याङ्क होला, नेपालको प्रभु ब्याङ्क होला, के के होला होइन। कसैले प्रार्थना गर्नुभएको छ प्रभु त्यहाँ दुईजना स्वर्गदूत पठाइदिनुहोस् मेरो ब्याङ्कको पैसाको लागि? तर मैले यत्रो वर्ष हो पैसा छैन भन्नु हुँदैन, मैले छ अलिअलि पैसा छैन चाहिँ त्यो व्यक्तिलाई भन्नु अरे, माग्नु आइरहनेलाई, नभए अरूलाई चाहिँ नभन्नु अरे। म पैसा छैन भन्दिनँ, मेरो छ, तर मैले कहिले प्रार्थना गरेको छैन प्रभु मेरो ब्याङ्कको पैसाको प्रोटेक्सन रक्षा गरिदिनुहोस्। त्यो विश्वास हुन्छ नि, मेरो पैसा सुरक्षित छ, मेरो पैसा ब्याङ्क लडे पनि सरकारले दिन्छ, ब्याङ्क डिसमिस भए पनि के हुन्छ, मेरो पैसा सरकारले दिन्छ। मलाई यति राम्रो विश्वास हुन्छ कि मेरो पैसा सुरक्षित छ। तपाईँले मैले गर्नुपर्ने विश्वास चाहिँ नि त्यही हो नि, यही विश्वास गर्नुपर्ने हो नि त, हो कि होइन भन्नुहोस् त? यही विश्वास यहाँ राख्नुपर्ने हो नि त। भइसकेको छ, निको भइसकेको छ, राम्रो छ, सुध्रेको छ, छोरा आउनु थाल्यो चर्च, बुहारी आउनु थाल्यो, आफ्नो मान्छे आउनेछ चर्च, हाम्रो बाँच्नेछ, पिट्सबर्ग बाँच्नेछ, हाम्रो एक मान्छेहरू बाँच्नेछ। गर्नुपर्ने विश्वास त यही हो नि, म धनी हुनेछु। फेरि त्यो कथा आइहाल्छ, धनी भन्दा डर लाग्छ मलाई, धनी कतिले जोक्स भन्नुहुन्छ है, धनी भन्दाखेरि कामै नगरिकन धनी छु धनी छु भन्दा चाहिँ क्याम्पमा रातभरि चोरले तर्साएर। बाइबल स्कुल गयो, येशूको अनुग्रहमा म धनी छु, येशूको अनुग्रहमा मैले सबै धन पाइसकेको छु। गाँजा खाने साथीहरू त आएर त रातभरि तान्छ अरे, यो आज बाइबल स्कुल गएको यसले त पैसा लिएर आएछ भन्ने, अब के थाहा उनीहरूलाई पैसा छ यसकोमा भन्ने चाहिँ भएछ अरे क्या। धनी छु, तपाईँले विश्वासै गर्नुहोस्। विश्वास पनि कस्तो, पर ब्याङ्कमा पैसा छ, यहाँ चाहिँ हामीलाई मिठो निन्द्रा लाग्छ। तर कोही बेला त कस्तो अविश्वास आउँछ हौ, केही नभइकन पनि निन्द्रा गायब हुन्छ होइन। तर यो विश्वास चाहिँ हामीले गर्नुपर्छ, जुन विश्वास चाहिँ हामीलाई ढुक्क होस् न, आनन्द होस् न, खुसी होस् न, शान्ति होस् न। हालेलुया। शान्ति आउने, हेर्नुहोस् त कति आनन्दको कुरा, कति खुसीको कुरा, कति मजाको कुरा। ढ्याक्क घटोस् भन्ने कहिले प्राप्त छैन, ब्याङ्कमा खालि बढोस्। सेभिङमा र चेकिङमा no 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 no, checking to saving होइन। सेभिङ भनेको चाहिँ धेरै राख्ने, आइडिया पनि तपाईँले थाहा पाउनु। तर तपाईँले यसो गर्दै गर्दाखेरि नि हाम्रो लागि परमप्रभुले यति धेरै कुरो राखिदिनु भएको छ नि, हामीले वचन मान्नेलाई तपाईँलाई ले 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 भन्नु पर्दैन हौ, झ्याप्प लगेर प्रभुलाई दिने विश्वास पनि हामीमा परमप्रभुले हालिदिनु भएको छ। नभए त मान्छे त मर्छ त, पैसा दिनु पऱ्यो भने। एकजना व्यक्ति के भएछ, त्यो समाजमा बस्नु भएछ, ठेकादार, लु हजुर ठेकादारले त अलिक धेरै डोनेट गर्नुपर्छ भन्छ अरे। त बुद्धिस्ट समाजतिर गयो, हजुर तपाईँ ठेकादारले अलिक धेरै डोनेट गर्नुपर्छ भन्छ। अब एउटा उपाय लाउँछु, म चर्च जान्छु भनेर आएछ। चर्चमा आएको दिन फेरि दशांशै कुरा भएछ, उता त्यहाँबाट टाप, यस्तो खालको पनि हुन्छ फेरि मान्छे। तर यसो गर्नु चाहिँ हुँदैन। हामीले चाहिँ परमप्रभुलाई चाहिँ हाम्रो हृदय, हाम्रो विचार, हाम्रो सबै समझ शक्तिबाट, हामीले इच्छाबाट हामीले परमप्रभुलाई दिनुपर्छ। हेर्नुहोस् है, विश्वासमा हामीले आज गरेको काम चाहिँ के हो भने ढोक्क परमप्रभुले गर्नुहुन्छ। स्वर्गको धन कसले देखेको छ? विश्वासी कुनै कुनै त कराउँछ देखेको छ, तर परमप्रभुले हाम्रो लागि रक्षा गरेर राखिदिनु भएको छ।
त्यहाँ चाहिँ हाम्रो विश्वास हुनुपर्छ। विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रीष्टको वचनबाट आउँछ। हालेलुया। ख्रीष्टको वचनबाट। केबाट आउँछ? ख्रीष्टको वचनबाट। ख्रीष्टको वचनबाट आउँछ विश्वास नि। ख्रीष्टको वचनबाट विश्वास आउँछ भनेको के हो भने नि, यो बाइबलको सबै वचनहरूबाट नि, बाइबलद्वारा जे कुरा पनि हामी सुनिन्छौँ नि, योबाट विश्वास आउँछ। अहिले फेरि बाहिर जानुहुन्छ, अविश्वास कुरा सुन्नुहुन्छ, कानलाई हिर्काउनु होला, कस्तो खालके विश्वास सुनाइबाट आउँछ, फेरि कहाँबाट पसिन्छ भनेर आफूलाई कुट्नु होला फेरि। तर यो चाहिँ के भनेको नि, बाइबलको वचनद्वारा, तपाईँले बाइबलको वचनद्वारा जे कुरा सुन्नुहुन्छ नि, त्योबाट चाहिँ विश्वास आउँछ, विश्वास आउँछ, विश्वास आउँछ। तपाईँले मजाले नि मलाई वचन चाहिएको छ भनेर तपाईँले वचनलाई लिनुभयो भने नि, तपाईँभित्र नि त्यो तपाईँले सुन्दै गरेकोबाट विश्वास पस्छ। त्यहाँबाट विश्वासबाट सुनेकोले वचन पस्छ, तपाईँभित्र विश्वास सुरु हुन्छ। त्यस कारणले गर्दा सुन्नुको लागि एउटा कान दिएको छ, छैन दुईटा छ हाम्रो। पसोस् गुटुङटुङ भनेर प्रभुले, हो कि होइन भन्नुहोस् त, लाभहरू भनेर चाहिँ एकपट्टिबाट पस्छ, अर्कोपट्टि पनि खाद्य नखाद्य, भित्र विश्वासकै पुरा होस् न। त्यस कारणले गर्दा हामीले सुन्नु चाहिँ परमप्रभुले नि विश्वासबाट सुनेको कुरा चाहिँ नि परमप्रभुको वचन आउँछ। विश्वास सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रीष्टको प्रचारबाट, वचनबाट आउँछ। तपाईँ र मैले सुनेको, विश्वासबाट सुनेको सबैभन्दा राम्रो कुरा चाहिँ तपाईँ र मैले नि बेस्ट कुरा चाहिँ तपाईँ र मैले लिनुपर्ने चाहिँ वचन हो। हालेलुया। वचन हो, वचन हो। जसले वचनलाई विश्वाससँगले सुन्छ त्यसले चाहिँ के सुनिरहेको हुन्छ? विश्वाससँग सुन्नेले चाहिँ परमप्रभुले दिने अनन्तको कुरालाई सुनिरहेको हुन्छ, परमप्रभुबाट छुटकारालाई सुनिरहेको हुन्छ, परमप्रभुबाट आउने मुक्तिलाई, परमप्रभुबाट आउने निकोपनलाई, परमप्रभुबाट आउने प्रशस्तलाई तपाईँ र मैले सुनिरहेको हुन्छौँ। त्यसरी मान्छेले भन्छ चर्चभित्र के राम्रो कुरा सिकाएको हो? चर्चभित्र के राम्रो कुरा सिकाएको? चर्चभित्र के राम्रो कुरा सिकाएको? यस्तो राम्रो। किनभने चर्चभित्र के सिकाउँछ? बाइबलबाट आउने कुरा सिकाउँछ। यो चाहिँ कहाँबाट आउँछ? वचनबाट आउँछ। जब विश्वासले तपाईँ र म सुन्छौँ नि, त्यो चाहिँ यहाँभित्र पस्छ, त्यो चाहिँ वचन पस्छ। त्यो चाहिँ के पस्छ? वचन पस्छ। अनि वचन पस्ने मान्छेको के भनेको छ? जसले चाहिँ चट्टानमाथि आफ्नो जग बनाएर घर बनाए, त्यहाँ बाढी आयो, त्यहाँनिर हुडी आयो, र पनि सबै बलुवामा बसाएको घर लडेर गयो, तर त्यो चट्टानमाथि बसाएको घर चाहिँ दह्रो भइरह्यो, किनभने त्यसले आफ्नो घर चाहिँ जग चाहिँ चट्टानमाथि बसाएको थियो। हालेलुया। तपाईँ र मैले जब वचन सुन्छौँ नि, तपाईँ र मैले चट्टानमाथि हाम्रो जगहरू राखिरहेको छौँ। त्यस कारणले गर्दा वचन सुन्दाखेरि तपाईँ र मैले जहिले पनि विश्वासले सुन्नुपर्छ। विश्वासले सुनेको भित्र चाहिँ के पस्छ? वचन पस्छ। अनि म तपाईँलाई यही उत्साह गर्छु, तपाईँले विश्वासबाट सुन्नुहोस् अनि परमप्रभुको वचन तपाईँले सुन्नुहोस्। र आजको वचनलाई म यतिमा राख्न चाहन्छु। सबैलाई जय मसीह।